नयाँ साल लागिसकेपछि, नयाँ वर्ष लागिसकेपछि नयाँ दिनहरू आउँछन्, नयाँ पालुवाहरू आउँछन्। बिस्तारै कोपिला लाग्छ, फक्रिन्छ, फुल बन्छ, फल लाग्छ र बीजहरू पस्छन् र वनस्पतिको जीवन प्रक्रियालाई साथ दिन्छ। प्रकृतिको रमणीयतामा यो शिरीषले निकै रमणीयता थपेको छ। वसन्त अथवा बासन्ती परिवेशको आगमनसँगै विभिन्न चाडपर्वहरू आउँछन्। किराँतीहरू मध्ये सुनुवारहरूको बौली चाड स्याँदर अब नजिकै भेटिँदैछ अथवा 2081 सालको स्याँदर 2081 जेठ 10 गते परेको छ र त्यसदेखि लगातार 3 दिन, 5 दिन, 7 दिनसम्म सम्भाव्यता हेरी, परिस्थिति हेरी, कार्यक्रमको आवश्यकता हेरी भव्य रूपले सुनुवार समुदायले शुभकामना आदान प्रदान गर्दै बाली लगाउनका लागि आवश्यक पर्ने बीजहरू खोज्ने, साट्ने गर्छन्, जसलाई सह पुर्याउन भन्दछन्। प्रकृति जस्तै अथवा शिरीषको सुन्दरता जस्तै आकर्षक परिधानमा समाजमा रमाउँछन्, नाचगान गर्दछन्, भेटघाट गर्दछन्, जमघट भेटघाट हुन्छ, जमघट हुन्छ, शुभकामना आदान प्रदान हुन्छ, सौहार्दता बाँडिन्छ, मित्रहरूमा थप परिचय जागिन्छ। मित्रहरूबीच अथवा व्यक्तिहरूबीच भेटघाट पछाडि सान्निध्यता बढ्छ, सद्भाव बढ्छ, मैत्रीभाव बढ्छ र सम्बन्ध समेत स्थापित हुन्छन्। यो समुदायको अथवा यो मानव समाजको एउटा प्रक्रिया पनि हो। यो प्रक्रिया सदियौँदेखि भेटघाट हुन्छ, जमघट हुन्छ, शुभकामना आदान प्रदान हुन्छ, सान्निध्यता बढ्छ, सद्भाव बढ्छ, मैत्रीभाव बढ्छ र सम्बन्ध समेत स्थापित हुन्छन्। यो समुदायको अथवा यो मानव समाजको एउटा प्रक्रिया पनि हो। 2081 सालको होलीको अवसरमा, स्याँदर पिदारको अवसरमा देश विदेशमा रहनुभएको सम्पूर्ण सुनुवार दाजुभाइ दिदीबहिनी लगायत आम नेपालीहरूमा यो वर्ष उन्नति उन्मुख, प्रगति उन्मुख, समृद्धि उन्मुख र आरोग्यपूर्वक जीवन बितोस् भनी शुभकामना व्यक्त गर्दछु।